मेरो नाम ऋतु, घर सिन्धुपाल्चोक। आज जुन घटना म तपाईहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 13 वर्ष अगाडि घटेको घटना हो। दाइले भर्खरै मात्र बिहे गर्नुभएको थियो। दाइको बिहे भएको त्यस्तै 1-1.5 महिना जति भएको थियो। दाइको बिहे गर्नुभन्दा अगाडि हामी नयाँ घरमा सरेका थियौँ। पुरानो घर भत्काएर त्यही ठाउँमा नयाँ घर बनाइएको थियो। त्यो पुरानो घर हाम्रो हजुरबुवाको पालाको एकदमै पुरानो भइसकेको थियो। दाइको बिहे गर्नुको लागि भए पनि बुवाले नयाँ घर बनाउनु भएको थियो। दाइको बिहे भएकाले घरमा सबैजनाहरू एकदमै धेरै खुसी हुनुहुन्थ्यो। जुन समयमा यो घटना घटेको थियो त्यति बेला मेरो उमेर लगभग 14 वर्षको थियो। हाम्रो घर पछाडि दुई चारवटा आँपका रुखहरू थिए र त्यही रुखको तल करेसा बारी पनि थियो। भाउजू प्रायःजसो दिउँसोको बेला त्यही रुखको छाया तल गएर बस्नुहुन्थ्यो। एक दिन सायद भाउजूको केही सामान त्यही रुखको तल खसेछ। भाउजू त्यही सामान खोज्नलाई घर पछाडि जानुभयो। करिब साँझको त्यस्तै 6 या 7 बजिसकेको थियो त्यो बेला। जाडोको महिना भएकाले अँध्यारो पनि भइसकेको थियो। जब आफ्नो हराएको सामान खोज्दै भाउजू रुखको तल पुग्नु भएछ, भाउजूलाई त्यो रुख माथिबाट भाउजूको नाम लिएर कसैले बोलाएको जस्तो लागेछ र सामान नखोजिकनै त्यहाँबाट दौडिँदै घरतिर आउनुभएछ। जब यो कुरा भाउजूले हामीहरूलाई भन्नुभयो, हामी त एकदमै चकित पर्यौँ। अनि म, आमा र भाउजू घर पछाडिको त्यो रुखनिर गयौँ। रुखको माथि त कोही पनि थिएन। हामीले एकदमै राम्रोसँग टर्च बालेर हेरेका थियौँ। रुखमाथि कोही नदेखिसकेपछि आमाले भाउजूलाई तेरो कान बजेको होला भनेर भन्नुभयो। अनि हामीहरू भाउजूको त्यो हराएको सामान खोज्न थाल्यौँ। भाउजूले आफ्नो कानमा लगाएको एउटा झुम्का खसाल्नु भएको रहेछ र एकछिन त्यहीँ वरिपरि खोजिसकेपछि त्यो झुम्का पनि भेटियो। भाउजूको झुम्का भेटिसकेपछि हामी सबैजना घरतिर आयौँ अनि साँझको खाना खाएर सबैजना आफ्नो कोठातिर सुत्न जानुभयो। म पनि आफ्नो कोठामा सुत्न भनेर गएँ। जाडोका महिना भएकाले बाहिर धेरै बेरसम्म बस्न सकिँदैनथ्यो। आगो तापेर बसौँ भने पनि दाउराको पनि अभाव। कहिलेकाहीँ आगो ताप्दै गफ पनि गरिन्थ्यो, तर दाउराको अभाव भएकाले सधैँ त्यो कुरा पोसिबल थिएन। अचानक आधी रातमा मलाई बाथरुम जानुपर्ने भयो। म बाथरुम जानको लागि कोठाबाट बाहिर निस्किएँ, तर म जस्तै बाथरुमबाट आफ्नो कोठातिर फर्किरहेको थिएँ, भाउजूको कोठाको झ्यालैनिर मैले एउटा सेतो कपडा लगाइरहेको आइमाई उभिरहेको देखेँ। जुन दृश्य देख्न साथ मेरो त सातो नै गयो। त्यो आइमाईको उचाइ सामान्य मान्छेहरूभन्दा एकदमै धेरै लामो थियो र त्यो महिलाले झ्यालबाट कोठाभित्र हेरिरहेकी थिए। डरका साथसाथै मलाई एकदमै धेरै अचम्म पनि लागिरहेको थियो। त्यो आइमाई को हो? त्यति राति अर्काको कोठामा त्यसरी किन हेरिरहेकी छ? साँच्चै भन्नुपर्दा मलाई उसको नजिक जाने पनि हिम्मत थिएन। म त्यहाँबाट दौडिएर आमाको कोठातिर गएँ र आमालाई उठाएर लिएर आएँ। तर त्यति बेलासम्म भने त्यो झ्यालमा कोही पनि थिएन। आमाले के नहुने कुरा गर्छ यो भन्दै मलाई पो गाली गर्नुभयो। तर त्यो मेरो कुनै भ्रम भने थिएन। मैले एकदमै स्पष्टसँग त्यो महिलालाई त्यहाँ उभिरहेको देखेको थिएँ। मेरो मनमा डरले ढ्याङ्ग्रो ठटाइरहेको थियो। आमाले पनि मेरो कुरामा विश्वास नै गर्नु भएन। मैले भाउजूलाई उठाउँछु भन्दा पनि उठाउन दिनु भएन। त्यसपछि म आफ्नो कोठातिर गएँ अनि आमा आफ्नो कोठातिर जानुभयो। तर मेरो मनमा भने त्यही कुराहरू बारम्बार खेलिरहेको थियो। मेरो आँखामा त्यही आकृति बारम्बार आइरहेको थियो। अब निद लागोस् पनि त कसरी? निद लाग्ने त कुरै भएन। म आफ्नो कोठाको लाइट अन गरेर नै ओछ्यानमा पल्टिरहेको थिएँ। डरले गर्दा मैले आफ्नो कोठाका झ्यालहरू सबै बन्द गरेको थिएँ। अघि साँझ भाउजूले पनि कसैले बोलाएको आवाज सुन्नुभएको थियो अनि मैले पनि अहिले त्यो आइमाईलाई देखेँ। कतै न कतै मलाई त्यो कुराहरूको कनेक्सन छ जस्तो लागिरहेको थियो। डरै डरमा त्यो रात पनि कट्यो। अर्को बिहान म उठिसक्दा पनि भाउजू उठ्नु भएको थिएन। प्राय म उठ्नुभन्दा पहिले नै भाउजू उठिसक्नुहुन्थ्यो। भाउजूलाई ज्वरो आएको रहेछ। जब मैले त्यो कुरा थाहा पाएँ, म भाउजूको कोठामा गएँ। भाउजू सुतिराख्नु भएको थियो। बिरामी भएकाले मैले पनि त्यति बेला उठाउन उचित ठानिनँ। म केही नबोली त्यहाँबाट फर्किएँ। त्यसपछि म पनि आफ्नो स्कुलतिर लागेँ।
स्कुलबाट फर्कँदासम्म दाइले भाउजूलाई उपचार गरेर ल्याइसक्नु भएको थियो र भाउजूले पनि पहिलेभन्दा केही राम्रो महसुस गरिराख्नु भएको थियो। ज्वरो अलि कम भइसकेको थियो। त्यही साँझ भाउजू आफ्नो कोठामा बसिराख्नु भएको थियो। दाई गाउँतिर जानुभएको थियो। आमाले मलाई भाउजूलाई खाना खान बोलाएर लिएर आइज भनेर भन्नुभएको थियो। म भाउजूलाई बोलाउन भनेर भाउजूको कोठातिर गएँ। भाउजूको कोठामा पुग्दा भाउजू सुतिराख्नु भएको थियो, तर भाउजूको सिरानीमा भने एउटा कालो आकृति उभिरहेको थियो। त्यस्तै आकृति जुन आकृति मैले हिजो राति भाउजूको कोठाको झ्यालमा देखेको थिएँ। तर यो बेला भने कुनै मान्छे नभएर मात्र कालो आकृति थियो। म त्यो देख्ने बित्तिकै चिच्याउँदै बाहिरतिर दौडिएँ। त्यसरी चिच्याएको देखेर आमाले के भयो भन्दै सोध्नुभयो। डरले गर्दा मेरो मुखबाट बोली पनि फुटिरहेको थिएन। मैले आमाको हात समातेर नै भाउजूको कोठातिर लिएर आएँ। फेरि पनि त्यहाँ पुग्दासम्म त्यो आकृति गायब भइसकेको थियो। आमाले के भयो, किन यसरी तानेर ल्याएको मलाई भनेर भन्नुभयो। मैले आमालाई त्यो कुरा भने। आमाले फेरि पनि त्यो कुरालाई विश्वास नै गर्नु भएन। होइन, हिजोदेखि मसँग किन जिस्किँदैछ यो भन्दै उल्टै सर्काउनु भयो। मैले त्यो कुरा भाउजूलाई भनौँ या नभनौँ भन्ने कुरामा दुविधामा थिएँ, तर मैले त्यो कुरा भाउजूलाई भनिनँ। भाउजूलाई टेन्सन होला भनेर पनि मैले त्यो कुरा भाउजूलाई भनेको थिएन। केही बेरमा दाई पनि आउनुभयो। त्यसपछि हामी सबैले सँगै बसेर खाना खायौँ। खाना खाने बेलामा आमाले त्यो कुरा निकालिहाल्नुभयो। त्यो कुरा सुन्ने बित्तिकै भाउजूले अलि डराएको जस्तो गर्नुभयो, तर दाई र बुवा भने उल्टै मेरो कुरामा हाँसिराख्नु भएको थियो। खाना खाएर केही बेर गफ गरिसकेपछि सबैजना आफ्नो कोठामा सुत्न भनेर जानुभयो। तर मलाई भने त्यो रात कसरी कटाउने होला भन्ने कुरामा डर लागिरहेको थियो। मैले देखेका ती आकृतिहरू मेरो दिमागमा चलिरहेका थिए। जति त्यो कुरालाई भुलौँ भन्दा पनि त्यही आकृति मात्रै मेरो आँखा अगाडि आइरहेको थियो। त्यो रात पनि अघिल्लो रात जस्तै डरे डरमा कट्यो। तर त्यो रात भने मसँग कुनै डरलाग्दो घटना घटेन। तर त्यो रात भने दाईसँग एउटा घटना घटेको रहेछ। दाईले जब त्यो कुरा हामीहरूलाई सुनायो, म त एकदमै धेरै डराएको थिएँ। दाईको जब अचानक आधी रातमा आँखा खुलेको रहेछ, दाईलाई यस्तो महसुस भएछ दाईको कोठामा एउटा आइमाई उभिरहेकी छे। कोठा अँध्यारो भएकाले त्यसलाई प्रष्टसँग त देख्न सक्नु भएको रहेनछ, तर कालो आकृति भने दाईले प्रष्टैसँग देख्नुभएको थियो। दाईले त्यति नै बेला उठेर लाइट बाल्दा चाहिँ त्यहाँ कोही पनि थिएन अरे। मलाई पनि भन्ने मौका मिल्यो। मेरो कुरा त विश्वास गर्नुभएको थिएन, अब त गर्नुहुन्छ होला नि, मैले आमालाई भने। तर यो कुरा भने हामीले भाउजूको अगाडि गरेका थिएनौँ। आमाले दाईलाई भाउजूलाई यो कुरा नभन्नु भनेर भन्नुभयो, किनभने भर्खरै भर्खरै बिहे भएर आउनुभएको थियो। त्यस्तो कुराले भाउजूलाई अलि नेगेटिभ असर पर्न सक्थ्यो। नोट गर्नुपर्ने कुरा के थियो भने भाउजूले जब त्यो रुखबाट त्यो आवाज सुन्नुभएको थियो, त्यो दिनदेखि नै यी सबै घटनाहरू घट्न थालेका थिए। त्यसपछिको एक हप्तासम्म त सबै कुराहरू सामान्य नै रह्यो। त्यस्तो डराउनु पर्ने घटनाहरू केही पनि घटेन। तर एउटा कुरा भाउजूमा भने अब एकदमै धेरै परिवर्तनहरू देखिन थालेको थियो। भाउजू एकै ठाउँमा टोलाएर बसिराख्नुहुन्थ्यो। कसैले के भयो भनेर सोद्धा पनि केही पनि बोल्नुहुन्थेन। पहिले पहिले त यी कुराहरूलाई घरको मान्छेहरूले त्यति मतलब गर्नुभएको थिएन। तर जब यी कुराहरू बढ्दै गयो तब घरमा यसको बारेमा कुरा हुन थाल्यो। हामीलाई त्यो बेलासम्म कति पनि आइडिया थिएन कि आखिर भाउजूलाई के भएको छ। हामी सोच्थ्यौँ सायद घर परिवारको याद आएको हुनसक्छ। त्यही भएर आमाले भाउजूलाई माइत पनि पठाउनु भएको थियो। तर माइतबाट फर्किसकेपछि भाउजू झनै धेरै एकान्तमा बस्न थाल्नुभयो। एक दिनको कुरा हो जब सबै परिवार खाना खाएर आफ्नो कोठामा गइसक्नु भएको थियो। केही बेरमा भाउजूको कोठाबाट भाउजू एकदमै जोरसँग चिच्याएको आवाज आयो। पहिले त कतै दाई भाउजूको झगडा त भएन जस्तो पनि लागेको थियो, तर कुरा अर्कै थियो। भाउजू त्यसरी चिच्याएको सुनिसकेपछि म, आमा र बुवा सबै दाईको कोठामा गयौँ, आखिर के भएको रहेछ भन्ने कुरा बुझ्नलाई। कोठामा पुग्दा भाउजू बेडमा बसिराख्नु भएको थियो अनि लगातार चिच्याइराख्नु भएको थियो। दाई भाउजूलाई सम्हाल्ने कोसिस गर्दै हुनुहुन्थ्यो। के भयो, किन चिच्याएको भनेर सोध्दै हुनुहुन्थ्यो। म गएर भाउजूको छेउमै बसेँ।
अनि भाउजूलाई के भयो भनेर सोध्न थाले। भाउजू लगातार चिच्चाइ मात्र राख्नुभएको थियो। सायद त्यो आवाज छिमेकका मान्छेहरूले पनि सुन्नुभएछ। छिमेकका मान्छेहरू पनि हाम्रो घरमा आउनुभएको थियो त्यो बेला। केही बेरमा वरपरका 4-5 जना मान्छेहरू पनि जम्मा भइसक्नु भएको थियो घरमा। भाउजू केही बेर चुप्प लाग्नुहुन्थ्यो, फेरि लगातार चिच्याउन थाल्नुहुन्थ्यो। हामीहरू त्यत्रोजना भएर पनि भाउजूलाई सम्हाल्नै सकिरहेका थिएनौँ। भाउजूले आफ्नै कपाल लुचिराख्नु भएको थियो। भाउजूको त्यस्तो अवस्था देखिसकेपछि एउटा छिमेकीले धामीलाई बोलाएर ल्याउनु भनेर भन्नुभयो। दाई त्यति नै बेला गाउँ जानुभयो धामीलाई बोलाउन। आमाले मलाई एक गिलास पानी लिएर आइज भनेर भन्नुभयो। म दौडिएर धारातिर गएँ अनि एक गिलास पानी लिएर आएँ। भाउजू त्यो बेला अलि शान्त भइसक्नु भएको थियो। आमाले त्यो पानी भाउजूलाई पिउन भनेर दिनुभयो। भाउजूले त्यो पानी आफ्नो मुखभित्र मात्रै के हाल्नु भएको थियो। भाउजूलाई त्यति नै बेला भोमिट भइहाल्यो र भाउजू फेरि चिच्याउन थाल्नुभयो। भाउजू चिच्याउँदै रोइराख्नु भएको थियो। केही बेरमा धामीलाई लिएर दाई पनि पुग्नुभयो। धामी आउने बित्तिकै भाउजू त्यो कोठाबाट निस्किएर बाहिरतिर पो दौडिन थाल्नुभयो। दाईले बल्ल तल्ल भाउजूलाई सम्हाल्नुभयो। त्यसपछि धामीले भाउजूमाथि झाडफुक गर्न थाल्नुभयो। धामीले जस्तै आफ्नो मन्त्रहरू पढ्न थाल्नुभयो, भाउजू एकदमै जोड जोडसँग काम्न पो थाल्नुभयो। हेर्दा हेर्दै भाउजूको मुखबाट कुनै अर्कै मान्छेको पो आवाज आउन थाल्यो। आवाज त कुनै महिलाको नै थियो, तर एकदमै मोटो आवाज। भाउजू के के हो के के बरबराउन थाल्नुभयो, जुन प्रष्टसँग बुझ्न सकिरहेको थिएन मैले। लगभग 10 देखि 15 मिनटसम्म धामीले झाडफुक गर्नुभयो र त्यसपछि एक्कासी भाउजू बेहोस हुनुभयो। र जब भाउजू त्यसपछि होसमा आउनुभयो, भाउजू पहिले जस्तै सामान्य हुनुहुन्थ्यो। भाउजूलाई आफूसँग के भयो केही पनि थाहा थिएन। भाउजू एक्कासी मान्छेहरूको भिड देख्दा एकदमै चकित पर्नुभएको थियो। भाउजूलाई धेरै वर्ष पहिला बितेको गाउँको एउटा महिलाको आत्माले सताएको रहेछ, जुन महिला बिहे भएको 2-3 महिनामै बितेकी थिइन्। उनको मृत्यु पनि एकदमै रहस्यमय तरिकाले भएको थियो। धामीको करिब एक हप्ताको झाडफुकपछि भाउजू पूर्ण रूपमा सन्चो हुनुभयो। मैले र दाइले देखेको त्यो आकृति अरू कसैको नभएर त्यही महिलाको थियो। विश्वास गर्न अलि गाह्रो भए पनि यस्तो पनि हुने रहेछ। मैले आफ्नै आँखाले देखेको थिएँ त्यो कुराहरू। मेरो नाम राजीव चौधरी, घर बर्दिया। हाल रोजगारीको सिलसिलामा म कुवेतमा छु। आज जुन घटना म तपाईँहरूलाई सुनाउन गइरहेको छु, यो घटना आजभन्दा करिब 16 देखि 17 वर्ष पुरानो हो। यो घटना मेरै गाउँमा घटेको घटना हो। त्यो समयमा मेरो उमेर त्यस्तै 14 देखि 15 वर्षको थियो। गाउँ त्यो समयमा अहिलेको जस्तो बाक्लो थिएन। गाउँमा चारैतिर हरियाली अनि ठुला ठुला खेतहरू। मलाई अहिले पनि राम्रोसँग याद छ, हाम्रो घरको पछाडिको खेतमा बगैँचा थियो आँपको, जहाँ हामी साथीभाइहरू खेल्ने गर्थ्यौँ। आँपको सिजनमा त खानै नखाने, आँप खाएर नै पेट भरिन्थ्यो। अहिले त त्यो बगैँचा पनि छैन, बुवाले काटिदिनु भयो। त्यो बेला हाम्रो घरको आँगन पनि एकदमै धेरै ठुलो हुने गर्थ्यो। तर अहिले भने त्यो पुरानो घर भत्काएर हामीले नयाँ घर बनाएका छौँ। त्यो बेला गाउँमा जमिनको कमी नभएका कारणले गाउँका प्राय घरहरूको आँगन एकदमै धेरै ठुलो हुने गर्थ्यो। आँगन ठुलो भएपछि काम गर्न पनि सजिलो हुन्छ भनेर त्यस्तो बनाउने गर्थे। हाम्रो टोलमा एउटा केटा थियो, जुन केटा मभन्दा त्यस्तै 3-4 वर्षले कान्छो थियो। गाउँका सबै बच्चाहरू एक आपसमा जम्मा भएर खेल्ने गर्थे, तर त्यो चाहिँ जहिले पनि एक्लै नै खेल्ने गर्थ्यो। जहिले आफ्नो बुवा आमासँग खेतमा जाने गर्थ्यो। गाउँका बच्चाहरूसँग उसलाई मैले कहिले पनि खेलेको देखेन। ऊ जहिले खेतमा आमा बुवासँग जाने गर्थ्यो अनि खेतको डिलमा बसेर एक्लै खेलिरहन्थ्यो अनि आमा बुवा चाहिँ खेतमा काम गर्थे। उसको परिवार गाउँमा अलिकति अरूभन्दा आर्थिक अवस्थामा कमजोर नै थिए। मलाई त्यो केटा देखेर कहिलेकाहीँ त्यो कुरामा अचम्म पनि लाग्थ्यो कि आखिर गाउँका थुप्रै बच्चाहरू एकअर्कासँग खेलेर बस्ने गर्छन्। म पनि गाउँकै केटाकेटीहरूसँग खेल्ने गर्थेँ। न त त्यो कहिले हामीसँग खेल्यो न अरू कोहीसँग नै। गाउँलेहरू पनि त्यसको बारेमा कुरा गर्ने गर्थे कि आखिर त्यो बच्चा किन यस्तो छ भनेर। मैले आफूभन्दा ठुला मान्छेहरूको मुखबाट त्यो कुरा धेरै पटक सुनेको थिएँ। त्यो बच्चा प्राय कसैसँग पनि बोल्थेन। बच्चामा हुनुपर्ने गुण उसमा कति पनि थिएन।
ऊ घरमै भएको बेला पनि आफ्नो आँगनमा खेलिबस्थ्यो। घरबाट बाहिर कहिले निस्कँदैन थियो। बाहिर जाने भनेको त्यही स्कुल जाने बेला अनि आमा बुवासँग खेतमा जाने बेला, अरू बेला जहिले पनि घरमै हुने गर्थ्यो। उसको घर हाम्रो घरभन्दा 3-4 घर उता पर्थ्यो। उसको आमा बुवा चाहिँ हाम्रो घरमा कहिलेकाहीँ आउनुहुन्थ्यो काम परेको बेला। म पनि उसको घरमा केही काम परेको बेला जाने गर्थेँ। घरबाट कुनै सामान माग्न पठाएको बेला म उसको घर गएको बेला उसँग बोल्न खोज्थेँ, तर ऊ मतिर हेर्थ्यो मात्रै र मुस्कुराउँथ्यो मात्रै। कहिलेकाहीँ बोलिहाल्यो भने ठिकै छ, नत्र प्राय त्यसरी बोल्दैन थियो ऊ। एकदमै लजालु स्वभावको मान्छे थियो त्यो। हाम्रो गाउँमा त्यस्तो बच्चाहरू कोही पनि थिएन। त्यहाँसम्म त ठिकै थियो, तर बिस्तारै बिस्तारै उसको व्यवहारमा झनै एकदमै ठुलो परिवर्तनहरू देखिन थाल्यो। ऊ आफ्नो घरको आँगनमा बसेर एक्लै बरबराउने गर्थ्यो, बिल्कुलै नयाँ भाषामा, जुन भाषा हामीले अहिलेसम्म कहिले सुनेका पनि थिएनौँ। उसको घरको बाटो भएर हिँड्ने मान्छेहरूले ऊ त्यसरी एक्लै बरबराइरहेको धेरै पटक सुनेका थिए। ऊ आफैमा केही बरबराउँथ्यो, आफैमा हाँस्थ्यो अनि कहिले आफैसँग रिसाएको जस्तो गर्थ्यो। उसको यस्तो व्यवहार देखेर गाउँका मान्छेहरूले उसको आमा बुवालाई यसको मानसिक सन्तुलन बिग्रेको जस्तो छ, यसलाई उपचारको जरुरत छ भनेर भन्ने गर्थे। उसको आमा बुवाले हाम्रो छोरालाई केही पनि भएको छैन, ऊ एकदम ठिक छ, हाम्रो छोरालाई त्यस्तो नभन्नु भनेर भन्ने गर्थे। उल्टै जसले त्यस्तो भन्छ त्यहीसँग नै झगडा गर्ने गर्थे। हाम्रो घरमा पनि यो कुरा धेरैचोटि गरिएको थियो कि फलानाको छोरालाई के भएको छ, फलानाको छोराले त यस्तो यस्तो गर्छ भनेर। त्यो समयमा हस्पिटल र डाक्टरहरूभन्दा पनि मान्छेहरू झाडफुकमै विश्वास गर्ने गर्थे। उसको आमा बुवाले डाक्टर कहाँ त लगेनन् उसलाई, तर झाडफुक गर्न चाहिँ लगेका थिए। झाडफुक गर्ने मान्छेले उसलाई भूत लागेको छ भनेर भन्ने गर्थ्यो र चिन्ता नगर्नु, हामी सन्चो बनाइदिन्छौँ भनेर भन्ने गर्थे। तर त्यो भनाइमा मात्र सीमित थियो। जे जति झाडफुक गर्दा पनि उसको अवस्था सुधार्ने भइरहेको थिएन। गाउँमा केही पढे लेखेका मान्छेहरूले उसलाई डाक्टर कहाँ लैजानु भनेर पनि भने, तर जति भन्दा पनि उसको परिवारले त्यो कुरा मान्दै मानेन। जहिले पनि त्यही झाडफुकमै लागिरहे। उसको अवस्था झन् धेरै बिग्रिँदै गयो। ऊ अब आफ्नो खेतमा गएर एक्लै बस्न थाल्यो। घन्टौँसम्म त्यही खेतमा बसेर नै बिताउने गर्थ्यो। उसले अब स्कुल जानु पनि छाडिसकेको थियो। ऊ आफ्नो घरको आँगनमा बसेर कोही मान्छेसँग बोलेको जस्तो गर्थ्यो। ऊ एक्लै खेलिरहन्थ्यो, तर ऊ एक्लै हुँदैनथ्यो त्यहाँ। उसलाई देख्दा यस्तो लाग्थ्यो ऊ कसैसँग बोलिरहेको छ, कसैसँग खेलिरहेको छ। कहिले एक्लै खेल्दा खेल्दै हाँस्ने गर्थ्यो, कहिले कसैले नबुझिने भाषामा बरबराउने गर्थ्यो। एक्कान दुक्कान गर्दा गर्दै गाउँभरि नै यो चर्चा फैलियो। हाम्रो गाउँ लगायत वरपरका 2-3 वटा गाउँहरूमा पनि यो कुरा फैलिसकेको थियो कि फलानाको छोरा भूतसँग खेल्छ भनेर, भूतसँग कुरा गर्छ भनेर। मान्छेहरूको बानी त्यही त हो नि, कुरालाई एकदमै बढाई चढाई गरेर फैलाएका थिए। बिस्तारै बिस्तारै दिनहरू बित्दै गइरहेका थिए। दिन बित्यो, महिनौ बित्यो, वर्षौँ बित्यो। करिब त्यसको 1-2 वर्षपछि पनि उसमा कुनै पनि सुधार आएन। ऊ सँगसँगैका बच्चाहरूको हाइट बढिसकेको थियो, तर उसको हाइट भने जस्ताको तस्तै थियो। गाउँलेहरू कसैले उसलाई मानसिक सन्तुलन गुमेको भन्थे भने कसैले भूत प्रेत लागेको भनेर भन्थे। उसको आमाबुवा त्यो कुरा सुनेर एकदमै धेरै रिसाउँथे। कसैलाई पनि त्यस्तो नभन्नु भनेर भन्थे। ऊ आफ्नो खेतका रुखहरू तल गएर बसिराख्ने गर्थ्यो। दिनभरि त्यहीँ बसेर साँझपल्ट मात्र घर फर्किने गर्थ्यो। देख्ने मान्छेहरू भन्थे रुख तल ऊ कोहीसँग ठुलो ठुलो स्वरमा कुरा गर्ने गर्थ्यो, जुन भाषा हाम्रो गाउँमा कसैले पनि बुझ्दैनथे। अब उसको अवस्था झन् दिन प्रतिदिन गम्भीर हुँदै गइरहेको थियो। दिउँसोको समयमा त ऊ कहिले खेतमा गएर खेल्ने गर्थ्यो भने कहिले आफ्नै घरको आँगनमा खेल्ने गर्थ्यो। तर जस्तै जस्तै रात पर्न थाल्थ्यो ऊ एकदमै जोड जोडसँग चिच्याउन थाल्थ्यो। घरका सामानहरू जे पायो त्यही फुटाउने गर्थ्यो। उसको यस्तो व्यवहार एकदमै धेरै बढिसकेपछि घरका मान्छेहरूले उसलाई राति पर्ने बित्तिकै बाँधेर राख्न थाले। उसको नजिक जो कोही पनि मान्छे जान्थ्यो उसलाई एकदमै नराम्रो नराम्रो गाली गर्ने गर्थ्यो। त्यही डरका कारण उसको घरमा गाउँलेहरू पनि प्राय जाँदैनथिए। उसका आमा बुवाहरू यो कुराले एकदमै धेरै चिन्तित थिए। ठुला हस्पिटलहरूमा उपचार गर्न लग्नको लागि उनीहरूसँग पैसा पनि थिएन। गाउँलेहरूले धेरै भनिसकेपछि नजिकैका केही हस्पिटलहरूमा उनीहरूले आफ्नो छोरालाई देखाएका थिए, तर त्यहाँ केही कुरा पनि पत्ता लाग्न सकेको थिएन। डाक्टरले सबै नर्मल नै छ भन्ने गर्थ्यो, तर उसको व्यवहार कति पनि नर्मल थिएन। अब त उसको घरको बाटो भएर हिँड्ने मान्छेहरूलाई उसले ढुङ्गा समाएर हान्न थाल्यो। एक प्रकारले भनौँ भने उसको पूर्ण रूपमा मानसिक सन्तुलन बिग्रिसकेको थियो। उसलाई उसका आमा बुवाले घरभित्रै रस्सीले बाँधेर राख्न थाले। बुवा एक दिन पल्लो गाउँमा बिहेमा जानुभएको थियो। बुवालाई बिहेबाट फर्कँदासम्म रातिको 12 बजिसकेको थियो। बुवा घर फर्किने बेलासम्म एक्लै हुनुहुन्थ्यो। त्यो केटाको घर फेरि हाम्रो घर आउने बाटोमै। जब बुवा त्यो केटाको घर नजिकै पुग्नु भएछ, उहाँले त्यो घरतिर एक नजर लगाउनु भएछ। घर बाहिर बिल्कुलै सुनसान थियो, तर घरको मेन ढोकामा भने एउटा एकदमै लामो मान्छे उभिरहेको देख्नुभएछ, जुन मान्छेको कद लगभग 8 देखि 9 फिटसम्मको थियो। त्यति उचाइ भएको मान्छे हाम्रो गाउँमा त थिएन। त्यो मान्छेको उचाइ एकदमै असामान्य थियो। त्यस्तो मान्छे त्यहाँ उभिरहेको देखेर बुवा एकछिन त्यहीँ अडिनु भएछ र एक ठाउँमा लुकेर त्यो घरतिर हेर्न थाल्नु भएछ। बुवाले हेर्दा हेर्दै त्यो मान्छे सिधै घरभित्र पस्यो। त्यो मान्छेको पछाडिको भाग मात्रै बुवाले देखिराख्नु भएको थियो। उसको अनुहार त्यो घरतिर फर्किएको थियो, त्यही भएर त्यसको अनुहार चाहिँ बुवाले देख्न सक्नुभएको थिएन। त्यो मान्छे घरभित्र छिर्ने बित्तिकै घरबाट त्यही केटा एकदमै जोड जोडसँग कराएको आवाज आउन थाल्यो। सायद उसको घरको बुवा आमा पनि उठ्नु भएको थियो। घरबाट एकदमै धेरै होहल्लाको आवाजहरू आउन थालेछ। त्यस्तो आवाजहरू सुनिसकेपछि बुवालाई पनि त्यहाँ जानुपर्छ जस्तो लागेछ र बुवा पनि त्यहाँ जानुभएछ। त्यो केटाको घरमा जाँदा त्यो केटा आफ्नो कोठामा एकदमै जोड जोडसँग कराइरहेको थियो। उसका हात खुट्टाहरू बाँधिएका थिए, तर त्यहाँ कतै पनि त्यो लामो मान्छे थिएन जुन अघि मात्रै त्यो घरभित्र छिरेको थियो। बुवाले त्यो कुरा त्यो केटाको आमा बुवालाई पनि सोध्नुभयो, तर त्यो केटाको आमा बुवाले पनि त्यो मान्छेलाई कहीँ नदेखेको भनेर बताए। त्यस्तो कुरा सुन्दा बुवा एकदमै धेरै चकित पर्नुभएको थियो। बुवाले आफ्नै आँखाले त्यो मान्छेलाई त्यो घरभित्र छिरेको देख्नुभएको थियो। अनि भर्खरै त्यो मान्छे कता गायब भयो, बुवाको दिमागले कुनै कुरा पनि ठम्माउन सकिरहेको थिएन त्यो बेला। केही छिनपछि त्यो केटा पनि चुपचाप भएछ। सबै शान्त भइसकेपछि बुवा पनि आफ्नो घरतिर आउनुभयो। बुवाको मनमा त्यही कुरा खेलिरहेको थियो, आखिर त्यो मान्छे को थियो अनि त्यो एक्कासी कसरी गायब भयो। त्यो कुरा घरमा आएर बुवाले हामीहरूलाई भन्नुभएको थियो। जब हामीहरूले त्यो कुरा सुन्यौँ, हामी पनि एकदमै चकित परेका थियौँ। आखिर त्यस्तो कसरी सम्भव हुन सक्छ? त्यो कुरा पनि अलिअलि गर्दै गाउँभरि नै फैलिसकेको थियो। मान्छेहरू अब झन् कुरा काट्न थालिसकेका थिए कि त्यो केटाको घरमा भूत छ भनेर। बिस्तारै बिस्तारै त्यो केटाले झनै धेरै उग्र रूप लिन थाल्यो। उसको घरबाट विभिन्न प्रकारका डरलाग्दा आवाजहरू मान्छेहरूले सुन्न थाले। मान्छेहरू अब उसको घर नजिकबाट पनि हिँड्न डराउँथे। भन्ने गर्थे त्यो घरमा भूत छ, त्यो भूत हामीहरूलाई पनि लाग्न सक्छ। धेरै ठाउँबाट विभिन्न धामी झाँक्रीहरूलाई पनि बोलाइयो, तर केही गर्दा पनि त्यो केटाको व्यवहारमा सुधार नै आइरहेको थिएन। एक रात त्यो केटा आफ्नो घरबाट भाग्यो। उसलाई उसको घरका मान्छेहरू र गाउँलेहरूले चारैतिर खोजे, ऊ कहीँ पनि भेटिएन। हाम्रै गाउँ नजिक एउटा जङ्गल पनि छ। गाउँलेहरूले त्यो जङ्गल पनि एक एक छान हाने, तर त्यो जङ्गलमा पनि थिएन। दिन बित्यो, महिनौ बित्यो, तर ऊ कतै पनि भेटिएन। उसका घरका मान्छेहरू र गाउँलेहरूले सक्दो कोसिस गरे। विभिन्न ठाउँमा गएर माता र गुरुहरूलाई देखाए। कसैले कतै छ भन्थे, कसैले कतै छ भन्थे, तर त्यहाँ जाँदा त्यो हुँदैन थियो। अब मान्छेहरूले त्यो भेटिन्छ भन्ने आश नै मारिसकेका थिए। ऊ घरबाट निस्किएर भागेको पनि अब लगभग एक वर्ष हुनै आँटेको थियो। अब भेटिँदैन भनेर उसलाई घरका मान्छेहरूले पनि खोज्न छाडिसकेका थिए। तर एक दिन हाम्रो गाउँको पल्लो गाउँबाट खबर आयो कि त्यो केटा त्यही गाउँमा हिँडिरहेको छ भनेर। पल्लो गाउँका केही मान्छेहरूले उसलाई गाउँको खोला किनारमै देखेका रहेछन् र गाउँका मान्छेहरूलाई देख्ने बित्तिकै ऊ त्यहाँबाट भागेको रहेछ। तर त्यसपछि ऊ कतै पनि देखिएन। ऊ अहिलेसम्म पनि कतै भेटिएको छैन। ऊ मर्यो या बाँच्यो कुनै कुराको पनि खबर छैन। आज यो घटना घटेको थुप्रै वर्ष बितिसक्यो। उसलाई के भएको थियो? उसको मानसिक सन्तुलन बिग्रिएको थियो या उसलाई कुनै भूत लागेको थियो? त्यो कुराको पनि स्पष्ट रूपमा पुष्टि हुन सकेको छैन र अब त्यो कहिले हुने पनि छैन। गाउँघरमा कहिले कहिले आज पनि त्यो कुरा निस्किरहेको हुन्छ।
अब त उसका घरका मान्छेहरूले पनि उसलाई बिर्सिसकेका छन्। मेरो नाम सफल अधिकारी, घर कैलाली। आज म तपाईँहरूलाई मेरो जीवनमा घटेको एकदमै डरलाग्दो घटना सुनाउन गइरहेको छु। घटना आजभन्दा करिब 15 वर्ष अगाडि घटेको घटना हो, जुन घटना आज पनि सम्झँदा मेरो जिउ सिरिङ्गै भएर आउने गर्छ। मेरो घर कैलालीको लम्की भन्ने ठाउँमा पर्छ। जुन बेला यो घटना घट्यो त्यति बेला मेरो उमेर त्यस्तै 15 वर्षको थियो। म कक्षा 9 मा पढ्थेँ। मलाई आजसम्म पनि राम्रोसँग याद छ त्यो समय। बर्खाको महिना थियो। 2-4 दिनदेखि लगातार पानी परिरहेको थियो। गाउँघरमा धमाधम रोपाई चलिरहेको थियो। हाम्रो रोपाई पनि 2-4 दिन पछिबाट सुरु हुनेवाला थियो। बुवाले रोपाईको लागि जोरजाम गरिराख्नु भएको थियो। गाउँमा त्यो बेला सबैजना मिलेर एकअर्काको रोपाई गर्ने गर्थे। त्यो दिन दिदी र आमा पल्लो घरको खेतमा रोपाई गर्न जानुभएको थियो। बुवा आफ्नै खेतमा आली लगाउन भनेर जानुभएको थियो। घरमा म एक्लै थिएँ। आमाले मलाई साँझ आफू आउन ढिलो हुन्छ, खाना बनाएर राखेस् भनेर भन्नुभएको थियो। त्यही भएर मैले घरका मान्छेहरू आइपुग्नुभन्दा पहिल्यै खाना बनाइसकेको थिएँ। सबैभन्दा पहिले बुवा खेतबाट फर्कनुभयो। त्यसपछि केही बेरमा आमा र दिदी पनि आउनुभयो। सायद मलाई त्यो दिन आफैले खाना बनाएर होला भोक नै लागिरहेको थिएन। घरका सबै मान्छेहरूले खाना खाइसक्नु भएको थियो, तर मैले पनि खाएको थिएन। आमाले त मलाई सँगै खाम भनेर भन्नुभएको थियो, तर मलाई किन हो किन भोक नै लागिरहेको थिएन। त्यही भएर मैले आमालाई म पछि खान्छु, तपाईँहरू खानुस् भनेर भनेको थिएँ। त्यो दिन म खानै नखाएर सुतेँ, तर आधी रातमा मलाई भोक लाग्यो। भोकले गर्दा निद्रा नै लागेन। म उठेर भान्सातिर गएँ र भान्सामा गएर त्यहीँ खाना खान थालेँ। खाना खाँदै गर्दा मलाई भान्साको झ्यालबाट कसैले हेरिरहेको छ जस्तो महसुस भयो, तर भान्साको झ्यालमा कोही पनि थिएन। तर किन हो किन मलाई बारम्बार त्यस्तै महसुस भइरहेको थियो। मलाई भान्साको झ्यालबाट कसैले लुकेर हेरिरहेको छ जस्तो महसुस भइरहेको थियो। त्यो बेला रातिको 11 बजिसकेको थियो। घरका सबै मान्छेहरू निदाइसकेका थिए। म एक्लै भान्सामा खाना खाइरहेको थिएँ। त्यस्तो डर भन्ने कुरा त मलाई केही पनि लागिरहेको थिएन। मैले पहिले पनि धेरैचोटि आधी रातमा उठेर खाना खाएको थिएँ। खाना खाँदै गर्दा मलाई घाँटी लागेको जस्तो महसुस भयो। मैले पानी पनि ल्याएको थिएन। म दौडिएर त्यहाँबाट धारामा गएँ अनि एक गिलास पानी भरेर खाएँ अनि त्यसपछि फेरि भान्सामा आएर खाना खान थालेँ। मैले लगभग लगभग खाना सकिसकेको थिएँ खाएर। त्यति नै बेला भान्साको झ्यालैबाट कोही मान्छे एकदमै जोडसँग दौडिएर गएको जस्तो महसुस भयो। मैले त्यो मान्छेले चालेको पाइलाहरूको आवाज एकदमै प्रष्टैसँग सुनेको थिएँ। त्यो मान्छे कुनै चोर त होइन, मैले त्यही नै सोचेको थिएँ त्यो बेला। र म त्यति नै बेला निस्किएर भान्साको वरपर हेर्न थालेँ। टाढा टाढासम्म कोही मान्छे पनि थिएन। त्यसपछि म हातसात धोएर आफ्नो कोठातिर गएँ। घरका मान्छेहरू पनि आफ्नो कोठामा मस्तसँग निदाइरहेका थिए। मेरो मनमा भने त्यही कुरा मात्र खेलिरहेको थियो, आखिर यति राति अर्काको घरमा आउने को चाहिँ मान्छे होला त? त्यो मान्छे नै थियो या अरू कुनै चिज? म त्यही कुरा मनमा खेलाएर पल्टिरहेँ। त्यही कुरा सोच्दा सोच्दै केही छिनमा म निदाउन पुगेछु। मेरो निद एक्कासी त्यति बेला खुल्यो जति बेला मेरो झ्यालबाट कसैले एकदमै सानो स्वरमा गीत गाइरहेको आवाज सुने। उसले कुन चाहिँ गीत गाइरहेको थियो त्यो त मैले बुझ्न सकिरहेको थिएन, तर उसको आवाज सुन्दा यस्तो लागिरहेको थियो कि उसले कुनै गीत गाइरहेको छ। उसले एकदमै सानो स्वरमा गुनगुनाइरहेको थियो, तर पनि त्यो गुनगुनाहटको आवाजले मेरो निद खुल्न पुगेको थियो। मैले पहिले त कानमा झ्याल थापेर त्यो गीत सुन्ने प्रयास गरेँ, तर जति नै प्रयास गर्दा पनि मैले केही पनि बुझिनँ। साँच्चै भन्नुपर्दा मलाई कता कता डर पनि लाग्न थालिसकेको थियो। मैले बिस्तारै आफ्नो झ्यालका पल्लाहरू खोलेँ। बाहिर त कोही पनि थिएन। मलाई यो कुराले एकदमै अचम्मित बनायो। आखिर बाहिर कोही पनि छैन भने त्यो आवाज कहाँबाट आइरहेको थियो? त्यो गीत कसले गुनगुनाइरहेको थियो? बाहिर कसैलाई नदेखिसकेपछि मैले फेरि तुरुन्तै झ्यालका पल्लाहरूलाई बन्द गरिदिएँ अनि फेरि आएर आफ्नो ओछ्यानमा पल्टिएँ। अब त झन् डरले गर्दा के नै निद लाग्थ्यो र आज यो मसँग के भइरहेको छ?
कहिले कोही दौडिएको जस्तो आवाज सुन्छु, कहिले कसैले गीत गुनगुनाइरहेको जस्तो आवाज सुन्छु। तैपनि आफ्नै घरमा त्यो दिनभन्दा पहिले मसँग त्यस्तो घटना कहिले पनि घटेको थिएन। त्यो रात मेरो डरै डरमा कट्यो। अर्को बिहानी मैले घरका मान्छेहरूसँग त्यो कुरा भने। घरका मान्छेहरूले खैकुन्नी मेरो कुरालाई खासै मतलब नै गर्नु भएन। सायद मेरो कुरालाई विश्वास गर्नुभएको थिएन होला। त्यो दिन स्कुलमा पनि मेरो दिमागमा त्यही कुरा मात्रै चलिरहेको थियो, जसले गर्दा मैले पढाइमा ध्यानै दिन सकिरहेको थिएन। मैले स्कुलका साथीहरूलाई पनि त्यो कुरा सुनाएको थिएँ। कतिपय साथीहरूले त मेरो कुरा सुनेर उल्टै मलाई पो डरपोक भनेर भनेका थिए। घरमा भनौँ, घरमा पनि कसैले विश्वास गरेन अनि साथीहरूले पनि विश्वास गरेनन्। त्यसपछि मैले त्यो कुरालाई कसैलाई पनि भनिनँ। मलाई लाग्यो सायद त्यो मेरो कुरालाई कसैले पनि विश्वास गर्दैन होला, उल्टै मलाई डरपोक भनेर मेरो मजाक उडाउनेछन्। स्कुल बिदा भइसकेपछि म आफ्नो घरतिर लागेँ। स्कुलदेखि मेरो घरको दूरी लगभग 1.5 किलोमिटर जतिको थियो। म हिँडेर नै स्कुलबाट आउने जाने गर्थेँ। म स्कुलबाट आउँदाखेरि पनि बाटैभरि त्यही कुरा मात्रै सोचेर आइरहेको थिएँ। एक प्रकारले त्यो कुराले मेरो दिमागमा घर बनाइसकेको थियो, किनकि त्योभन्दा पहिले मैले त्यस्तो घटना कहिले पनि भोगेको थिएन। सानसानै उमेर थियो, त्यही भएर पनि मैले त्यो कुरालाई बारम्बार सोचिरहेको थिएँ। जस्तै जस्तै दिन ढल्केर साँझ पर्दै गइरहेको थियो, मेरो मनमा डरले ढ्याङ्ग्रो ठोकिरहेको थियो। म कतै आज पनि त्यस्तो आवाज त सुनिने होइन भनेर एकदमै डराएको थिएँ। त्यही भएर मैले दिदीलाई म तेरै कोठामा सुत्छु नि आज भनेर पनि भनेको थिएँ, तर दिदीले मान्दै मानेन। मलाई दुईजना भएपछि निद नै लाग्दैन भनेर भनी। त्यसपछि एक्लै सुत्नुपर्ने बाध्यता भयो। खानासाना खाइसकेपछि सबैजना आफ्नो कोठातिर सुत्न भनेर लागे। म पनि नचाहँदा नचाहँदै एक्लै आफ्नो कोठातिर सुत्न भनेर गएँ। त्यो दिन भने मलाई पहिलेदेखि नै डरका कारणले निद नै लागिरहेको थिएन। मैले आफ्नो कोठाको लाइट अन नै छाडेको थिएँ, तर मनमा पसिसकेको डरलाई उज्यालोले कहाँ नै छेक्न सक्दो रहेछ र, तैपनि डर लागि नै रहेको थियो। डर लागिरहेको भए पनि एक समयमा निद्राले डरलाई जित्न पुग्यो। म निदाउन पुगेँ, तर निदाएको केही समयपछि नै फेरि मेरो निद्रा खुल्न पुग्यो। यो पटक पनि मेरो निद्रा एउटा आवाजले खुल्न पुगेको थियो, जुन आवाज मेरो ढोका बाहिरबाट आइरहेको थियो। यस्तो लागिरहेको थियो कि ढोका बाहिर उभिएर कसैले एकदमै जोड जोडसँग सास फेरिरहेको छ, जुन सामान्य मान्छेले फेरेको सासभन्दा निकै फरक थियो। यस्तो लागिरहेको थियो कि कोही मान्छे एकदमै डराएर सास फेरिरहेको छ। पहिले त मलाई घरकै कुनै मान्छे पो हो कि जस्तो पनि लाग्यो, तर पनि मैले डरका कारणले ढोका नै खोलेको थिएन। म बिस्तारै बेडबाट ओर्लिएर ढोकाको नजिकै गएर उभिएँ अनि ढोकामै कान लगाएर त्यो आवाज सुन्न थालेँ। त्यो आवाज अझै पनि लगातार आइरहेको थियो। ढोकामा भएको सानो ग्यापबाट म बाहिरतिर हेर्ने कोसिस गरिरहेको थिएँ, तर त्यो ग्यापबाट कोही पनि मान्छे बाहिर देखिरहेको थिएन। त्यो आवाज एक्कासी त्यहाँबाट आउनु बन्द भयो र फेरि कसैले एकदमै सानो स्वरमा गीत गुनगुनाइरहेको जस्तो आवाज आउन थाल्यो। मलाई थाहा छैन उसले कुन भाषामा गीत गाइरहेको थियो। मैले उसले गाएको त्यो गीत बुझ्न नै सकिरहेको थिएन। एकदमै सानो स्वरमा उसको आवाज आइरहेको थियो, त्यही भएर पनि उसले बोलेका ती शब्दहरू म छुट्याउनै सकिरहेको थिएन। ढोकामा भएको ग्यापबाट बाहिर हेर्दा कुनै मान्छे पनि देखिरहेको थिएन, तैपनि त्यो आवाज आइरहेको थियो। मलाई लाग्यो सायद ढोकाको अलि यता त उभिएको छैन त्यो मान्छे, तर जे जस्तो भए पनि म ढोका चाहिँ खोल्नेवाला थिएन। डरले गर्दा मेरो शरीर यता कामिरहेको थियो, उता त्यो आवाज लगातार आइरहेको थियो। त्यो बेला अहिलेको जस्तो सबैको हातमा फोन पनि हुँदैन थियो। हाम्रो त घरमा पनि कसैको हातमा फोन थिएन। यदि अहिलेको जस्तै सबैको हातमा फोन भइदिएको भए घरमा फोन गरेर कसैलाई उठाउनुहुन्थ्यो। त्यति बेला त्यस्तो पनि थिएन। मसँग कुनै विकल्प थिएन घरका मान्छेहरूलाई त्यसको बारेमा जानकारी गराउनको लागि। म ढोका खोलेर बाहिर निस्कन सक्ने अवस्थामै थिएन। सायद घरका मान्छेहरूले त्यो आवाज सुनेका थिएनन्। डरको महसुस कस्तो हुन्छ भन्ने कुरा मैले त्यति बेला बुझेको थिएँ। अब त हुँदाहुँदै बाहिरबाट कसैले एकदमै जोड जोडसँग घुरेको आवाज पनि आउन थाल्यो, कुनै जनावरले घुरेको जस्तो। कल्पना गर्नुहोस् त्यो समय मलाई कस्तो महसुस भएको थियो होला। डरले गर्दा शरीरबाट आत्मा निस्केला चाहिँ भएको थियो, तैपनि म कसैलाई बोलाउन सक्थिनँ।
त्यो आवाज करिब त्यहाँबाट 2-4 मिनटसम्म आइरह्यो। त्यसपछि एकाएक सबै शान्त भयो। तर पनि मलाई ढोका खोलेर हेर्न सक्ने हिम्मत भने थिएन। मैले ढोका नै खोलिनँ। त्यो रात मैले कसरी कटाएको थिएँ त्यो मलाई मात्र थाहा छ। अर्को दिन बिहानै मैले घरका मान्छेहरूलाई यो कुरा भने। घरका मान्छेहरूले मेरो यो कुरा पनि पत्याउनु भएको थिएन। तर त्यो दिन भने म घरमा एक्लै सुतिनँ। म जिद्दी गरेर भए पनि दिदीको रुममा सुतेँ। तर त्यस दिनपछि भने त्यस्तो घटनाहरू मसँग केही पनि घटेन। त्यो के थियो, कुनै भूत प्रेत थियो या अरू केही चिज, त्यो त मलाई थाहा भएन। तर जे भए पनि त्यो मेरो लागि एकदमै डरलाग्दो पल थियो।